सहकारी ठगी प्रकरणमा वारपार गर्ने गरी काम सुरु भएको सरकारको दाबीका बीच प्रहरी महानिरीक्षक बसन्त कुँवर नै विवादमा तानिएका छन्। एकातर्फ संगठनमै उनी निरीह रहेको तर्कका बीच सहकारी ठगीमा उनका सहोदर दाई जोडिएको तथा रवि लामिछानेलाई क्लिन चिट दिएको विषयले उनीमाथिको प्रश्न पेचिलो बनेको हो। जीबी राईको 5वटा सहकारीको रकम विभिन्न कम्पनीमा लगेर अपचलन गर्दा बाबुराम कुँवर कानुनी सल्लाहकार रहेको खुलेको छ। पूर्व प्रदेश प्रमुख समेत रहेका तथा अहिले राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार रहेका उनी महानिरीक्षक बसन्त बहादुर कुँवरका सहोदर दाई हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले नै यसलाई पुष्टि गर्दा कुँवरले यसअघि सहकारी ठगीमा रविलाई क्लिनचिट दिनुको कारणसँग समेत यसको सम्बन्ध जोडिएको छ। यही शक्तिका कारण कुँवरमाथि अनुसन्धानै नहुँदा बसन्तको चासो नै दाजुको विषयमा हुने गरेको खबर बाहिरिएका छन्। त्यस्तै उनले जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको ठगीबारे पीडितले दिएको पूरक जाहेरी स्वीकार गरेको कुरा लुकाएका थिए। कास्कीको प्रहरी नेतृत्वलाई साँची राखेर झुट बोल्न सक्रिय भएका उनले संसदको राज्य व्यवस्था समितिमै गएर लामिछाने विरुद्ध प्रमाण नभएको दावी गरेका थिए। यसले एउटै मुद्दामा महानिरीक्षकको दोहोरो राय देखिने अवस्था बन्दा उनीमाथि अहिले प्रश्न छ। फलत महानिरीक्षक कुँवरले राजीनामा नै दिनुपर्ने बहस सुरु हुँदा पूर्व प्रहरी अधिकारीहरू नै बसन्तले देखाएको दोहोरो भूमिकामाथि प्रश्न गर्छन्।
अन्य चाहिँ सहकारीका ठगी पैसा त खाएका छन् त्यहाँ। अब फेरि कता किर्ते पनि भनिएको छ, करका कुरा करले गर्ला, किर्तेको स्थिति आएला, अर्थात् नेपाल प्रहरीको दायराभित्र आउने मुद्दाहरू आउलान्। आउँदाखेरि त प्रहरी महानिरीक्षकज्यूको त एउटा भर्सन उहाँ निरपराध हुनुहुन्छ भने एउटा भर्सन त गइसकेको छ। न्यायले के भन्छ भने, न्यायको दृष्टिमा के भन्छ भने एउटा विषयमा एकपटक भर्टिक दिइसकेपछि त्यही विषयमा अर्को भर्टिक उसले दिन पाउँदैन। बसन्तबहादुर कुँवरजीले इन्टेन्सनल्ली गर्नुभएको हो भन्ने मलाई लाग्दैन। उहाँको भावना राम्रो होला, तर उहाँलाई प्रयोग गर्ने, उहाँलाई गरिदिने निकायहरूले यो विवादास्पद अवस्थाको सिर्जना भयो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै अहिले यसबारे प्रश्न उठाउन थालिसकेका छन्। कार्यवाहक प्रवक्ता मनिष शाहले कुँवरलाई राष्ट्रपतिको कानुनी सल्लाहकार बनाइदिएको विषयमा नै प्रश्न गर्दा उनीमाथि बयान समेत नलिएको भन्दै आपत्ति जनाएका छन्। अर्कातर्फ रविमाथि सम्पूर्ण दोषी नै उनी भए जस्तो व्यवहार गरिएको भन्दै उनले यसलाई नियोजित भन्न सकिने आधार बनाएका थिए। यसबाहेक प्रहरी सङ्गठनभित्रै पनि बदमासी बढ्दा कुँवर चुप देखिँदा खरो रूपमा उनी उत्रिन सकेका छैनन्। हनी ट्र्यापको विषयमा एसपी र इन्सपेक्टर नै तानिएको विषय होस् या क्रिप्टो कारोबारीसँग रकम असुली गरेको विषय होस्, प्रहरी बदनाम हुँदा उनको नेतृत्वमाथि प्रश्न उठेको छ। अर्थात् प्रहरी इतिहासमै कमजोर र बदनामी अवस्था कुँवरकै नेतृत्वमा पुगेको रूपमा यसलाई हेरिँदा उनी राजनीतिक दलको गुलामीभन्दा माथि उठ्न नसकेको आक्षेप छ। यति मात्र नभएर कुँवरले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले कारबाही सिफारिस गरेका एसपी सञ्जय सिंह थापालाई नै उत्कृष्ट अनुसन्धानकर्ताका रूपमा पुरस्कृत गरेका थिए। यसरी कारबाही भोग्नुपर्ने पुरस्कृत हुने र प्रहरी अधिकारी समेत राजनीतिक चलखेलको शिकार बन्ने अवस्था बन्दा कुँवर प्रहरीको नेतृत्वकर्ताका रूपमा प्रस्तुत हुन सकेका छैनन्।
जिम्मेवार हुनुहुन्छ हो। त्यसैले गर्दा यो ऐनमा पनि व्यवस्था के गरेको छ भनेपछि तपाईँको, किनकि यो थाहा छ दबाव हामीहरूको जस्तो देशमा के हुन्छ, यस्ता मुद्दा मामिलामा दबाव प्रभावको कामहरू हुन्छ कि होइन, यो नैतिक जिम्मेवारी चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने कुरा।
हुन त कुँवर शक्तिकै आडमा आइजिपी भएका व्यक्ति हुन्। एसएसपी हुँदासम्म वरीयतामा निकै पछाडि रहेका उनी डिआइजीमा बढुवा हुँदा एक नम्बरमा परेका थिए। कार्यक्षमतामा समेत मध्यम रहेका उनी स्वाभाविक रूपमा महानिरीक्षकको दावेदार नै थिएनन्। तर काङ्ग्रेसले अघि बढाएका अशोक सिंहले उमेर विवादले राजीनामा दिएपछि काङ्ग्रेसकै दोस्रो रोजाइमा पर्दा कुँवरको भाग्य खुलेको थियो। फलत अहिले उनीमाथि प्रश्न उठ्दा सत्तारूढ काङ्ग्रेसले चाल्ने कदम चासोपूर्ण बनेको छ। यता रासोपाले लहरो तान्दा पहरो थर्किने आशासहित यो विषयलाई उठाउनुको तार समेत यसैसँग जोडिएको छ।
प्रहरी आइजीको त मैले त्यही बेला पनि राजीनामा चाहिन्छ भनेकै हो, किनभने प्रहरीको प्रमुखले गृहमन्त्रीज्यू अहिले मैले बोल्न मिल्दैन यहाँ भन्दै भए पनि हुन्थ्यो नि त। मैले अघि भने अब प्रहरीलाई त्यही कुरालाई लिएर, त्यति बेलाको कुरालाई लिएर अहिले कारवाही गर्नुभन्दा पनि त्यो बेलाको उहाँको रेकर्डमा अब आइजी प्रमोसन हुने भए रोकिन्थ्यो होला, अब प्रमोसन हुने ठाउँ छैन, उहाँ बिदाई हुनुहुन्छ होला।
यसरी हेर्दा सहकारी ठगी प्रकरणमा महानिरीक्षक कुँवर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएका व्यक्ति हुन्। रवि पक्राउपछि यही विषय चर्चामा रहँदा सरकारले समेत यसलाई प्रमुख मुद्दा बनाएको छ। फलत यो विषय रविमाथि घेराबन्दी नभई पीडितको पक्षमा रहेको देखाउन समेत महानिरीक्षकको बहस महत्त्वपूर्ण विषय बनेको हो। त्यसमाथि सङ्गठनमै देखिएको विचलन र उनको नेतृत्व क्षमतामाथि नै प्रश्न उठ्दा यो बहसलाई अझ पेचिलो बनाइदिएको छ, जसको निकास नखोजे यसको लप्कामा सरकार नै नपर्ला भन्न सकिँदैन।